ओम श्री गणेशाय नमः। ओम महासरस्वत्याय नमः। ओम महालक्ष्म्याय नमः। श्री रामचरित्र मानसको बाँकी अंश। हे शङ्कर, सबै देवताहरूमा मनमा यस्तो ठुलो उत्साह छ कि हे नाथ, उनीहरू आफ्ना आँखाले हजुरको विवाह हेर्न चाहन्छन्। हे कामदेवको मदलाई नष्ट गर्ने प्रभु, हजुरले यस्तो केही गरी बक्स्योस् जसबाट सबैजनाले यस उत्सवलाई आँखाभरि हेर्न सकुन्। हे कृपाका सागर, कामदेवलाई भस्म गरेर हजुरले रतिले जुन वरदान दिइबक्स्यो त्यो धेरै नै राम्रो गरी बक्सिएको छ। हे नाथ, श्रेष्ठ स्वामीहरूको यस्तो सहज स्वभाव नै हुन्छ कि उनीहरूले पहिला दण्ड दिएर फेरि कृपा गर्दछन्। पार्वतीले अपार तप गर्नुभएको छ, अब उहाँलाई अङ्गीकार गरी बक्स्योस्। ब्रह्माजीको प्रार्थना सुनेर र प्रभु रामचन्द्रजीका वचनलाई सम्झेर शिवजीले प्रसन्नतापूर्वक भन्नुभयो, यस्तो नै हुनेछ। त्यसपछि देवताहरूले हर्षसूचक दुन्दुभी अथवा नगराहरू बजाउन लागे र फूलहरूको वर्षा गरेर जय होस्, देवताहरूका स्वामीको जय होस् भन्न लागे। उचित अवसर जानेर सप्तऋषिहरू आएर ब्रह्माजीले तुरुन्तै उनीहरूलाई हिमाञ्चलको घरमा पठाउनुभयो। उनीहरू पहिला उहाँ गए जहाँ पार्वतीजी हुनुहुन्थ्यो र उहाँसँग छलबाट भरिएका मिठा आनन्द वचन भन्न लागे। नारदजीको उपदेशबाट तिमीले त्यस समयमा हामीहरूको कुरालाई सुनिनौ, अब त तिम्रो प्राण प्रतिज्ञा झुटो भयो, किन भने महादेवजीले कामलाई नै भस्म गर्नुभयो। पास परायणको तेस्रो विश्राम। यस्तो सुनेर पार्वतीजीले मुस्कुराउँदै भन्नुभयो, हे विज्ञानी मुनिवरहरू, तपाईहरूले उचित नै भन्नुभयो। तपाईहरूको सोचाइमा शिवजीले कामदेवलाई अब जलाउनुभयो, अब उहाँ विकारयुक्त नै हुनुभयो। किन्तु मेरो विचारमा त शिवजी सधैँभरि योगी, अजन्मा, कामरहित र भोगरहित हुनुहुन्छ र मैले शिवजीलाई यस्तो जानेर नै मन, वचन र कर्मबाट प्रेमपूर्वक उहाँको सेवा गरेकी छु। यसो भएर के मुनीश्वर सुन्नुहोस्, उनै कृपा निधान भगवानले मेरो प्रतिज्ञालाई सत्य गर्नुहुनेछ। तपाईहरूले जो यस्तो भन्नुभयो कि शिवजीले कामदेवलाई भस्म गर्नुभयो, यही तपाईहरूको ठुलो अविवेक हो। हे प्रिय मुनीश्वरहरू, अग्निको यो सहज स्वभाव नै हो कि तुषारो उसको नजिक कहिले जान सक्दैन र गयो भने पनि ऊ अवश्य नष्ट हुन्छ। महादेवजी र कामदेवको सम्बन्धमा पनि यही न्याय सम्झनु पर्दछ। पार्वतीजीका वचन सुनेर र उहाँको प्रेम तथा विश्वास देखेर मुनिवरहरू हृदयमा धेरै प्रसन्न भए। उनीहरू भवानीलाई शिर निहुराएर हिँडिहाले र हिमाञ्चलका समीपमा पुगे। उनीहरूले पर्वतराज हिमाञ्चल सबै हालखबर सुनाए। कामदेव भस्म भएको सुनेर हिमाञ्चल धेरै दुखी भए। फेरि मुनिहरूले रतिको वरदानको कुरा सुनाए। यी सबै कुरा सुनेर हिमाञ्चलले ज्यादै सुख माने। शिवजीको प्रभावलाई मनमा विचार गरेर हिमाञ्चलले श्रेष्ठ मुनिहरूलाई आदरपूर्वक बोलाए अनि उनीहरूसँग शुभ दिन, शुभ नक्षत्र र शुभ घडी सोधेर वेदको विधि अनुसार तुरन्तै लग्न निश्चय गरेर लग्न पत्रिका लेखाए। फेरि हिमाञ्चलले त्यो लग्न पत्रिका सप्तऋषिहरूले दिए अनि चरण समातेर उनीहरूसँग बिन्ती गरे। उनीहरूले गएर त्यो लग्न पत्रिका ब्रह्माजीलाई दिए। लग्न पत्रिका पढ्ने समयमा उनको प्रेम अटाएको थिएन, अर्थात् धेरै थियो। ब्रह्माजीले लग्न पत्रिका पढेर सबैलाई सुनाउनुभयो। त्यसलाई सुनेर सबै मुनि र देवताहरूका सारा समाज हर्षित भए। आकाशबाट फुलहरूको वर्षा हुन लाग्यो, बाजा बज्न लागेर दशै दिशाहरूमा मङ्गल कलश सजाए। सबै देवताले आफ्ना विभिन्न प्रकारका वाहन र विमानहरू सजाउन लागे। कल्याणप्रद मङ्गल लक्षण हुन लागे र अप्सराहरूले गाउन लागे। शिवजीका गणहरूले शिवजीको श्रृङ्गार गर्न लागे। जटाहरूका मुकुट बनाएर त्यसमा सर्पहरूले ताज सजाए। शिवजीले सर्पहरूकै कुण्डल, कानमा लगाउने गहना र लगाउनुभयो र शरीरमा विभूति घसियो र वस्त्रको बदलामा बागम्बर लपेट्नुभयो। शिवजीको सुन्दर निधारमा चन्द्रमा, शिरमा गङ्गाजी, तीन आँखा सर्पहरूको जनै, गलामा विष र छातीमा नरमुण्डलहरूका माला थिए। यस्तो प्रकारको उहाँको वेश अशुभ हुँदा पनि उहाँ कल्याणका धाम र कृपालु हुनुहुन्छ। एक हातमा त्रिशूल र अर्को हातमा डमरू सुशोभित छ। शिवजी बसामा चढेर हिँड्नुभयो। बाजा बजिरहेका छन्। शिवजीलाई देखेर देवाङ्गनाहरू मुस्कुराइरहेका छन् र भन्दछन् कि यस दुलहाका लागि दुलही संसारमा मिल्ने छैन। विष्णु र ब्रह्मा आदि देवताहरूका समूह आफ्ना वाहनहरू सवारीहरूमा चढेर बरियातमा हिँडे। देवताहरूको समाज सबै प्रकारबाट अनुपम परम सुन्दर थियो, तर दुलहाको योग्य बरियात थिएन। त्यसपछि विष्णु भगवानले सबै दिक्पालहरूलाई बोलाएर हाँस्दै भन्नुभयो, सबैजना आफ्नो दलसमेत अलग अलग भएर हिँड। हे भाइ, हामीहरूका लागि यो बरियात वरको योग्य छैन। के अर्काको पराईको गाउँमा गएर हाँसो गराउनेछौँ? विष्णु भगवानका कुरा सुनेर देवताहरू मुस्कुराएर उनीहरू आफ्नो सेनासहित अलग भए। महादेवजी यस्तो देखेर मनमनै मुस्कुराउनु भयो कि विष्णु भगवानको व्यङ्ग्य वचन, हाँसो ठट्टा गर्ने बानी छुट्दैन। आफ्ना प्यारा विष्णु भगवानका यी अति प्रिय वचनहरूलाई सुनेर शिवजीले पनि भृङ्गीलाई पठाई आफ्ना सबै गणहरूलाई बोलाउनु भयो। शिवजीको आज्ञा सुन्ने बित्तिकै सबै आइहालेर उनीहरूले स्वामीका चरण कमलमा शिर निहुराए। विभिन्न किसिमका सवारीहरू र विभिन्न प्रकारका भेष भएका आफ्नो समाजलाई देखेर शिवजी हाँस्नुभयो। कुनै मुख नभएका छन्, कुनैका धेरै मुख छन्, कुनै बिना हात खुट्टाका छन् भने कुनैका कैयौँ हात खुट्टा छन्, कुनैका धेरै आँखा छन् भने कुनैका एउटा पनि आँखा छैनन्, कोही धेरै मोटा घाटा छन् भने कुनै धेरै दुब्ला पातला छन्, कुनै धेरै दुब्ला छन्, कुनै धेरै मोटा, कुनै पवित्र र कुनै अपवित्र भेष धारण गरेका छन्। भयङ्कर गहना लगाएर हातमा कपाल लिएका छन् र सबैजनाले शरीरमा ताजा रगत घसेका छन्। गधा, कुकुर, सुँगुर र स्यालका जस्ता उनीहरूका मुख छन्। गणहरूका अनगिन्ती भेषहरूलाई कसले गणना गर्ने? धेरै प्रकारका प्रेत, पिशाच र योगिनीहरूका जमात हुल छन् र उनीहरूको वर्णन गर्नै जानिन्न। भूत प्रेत नाच्दछन् र गाउँदछन्। उनीहरू सबै मोज मजा गर्दछन् वा मोज मजा गर्नेवाला छन्। हेर्दाखेरि कति पनि ढङ्ग नभएका जस्ता छन् र धेरै विचित्र ढङ्गबाट बोल्दछन्। जस्ता दुलहा छन् त्यस्तै बरियात जन्तीहरू भए। बाटोमा हिँड्दै गर्दा अनेक प्रकारका कौतुक भइरहेका छन्। यता हिमाञ्चलले यस्तो विचित्र मण्डप बनाएर जसको वर्णन गर्न सकिँदैन। जगतमा जति पनि साना ठुला पर्वत थिए जसको वर्णन गरेर पार पाउन सकिन्न तथा जति पनि वन, समुद्र, नदी र तालहरू थिए हिमाञ्चलले सबैलाई निमन्त्रणा पठाए। उनीहरू सबै आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्नेवाला थिए। सुन्दर शरीर धारण गरेर सुन्दरी स्त्री र समाजहरूका साथ हिमाञ्चलका घर आए। सबैले स्नेहपूर्वक मङ्गल गीत गाए। हिमाञ्चलले पहिलेदेखि नै धेरै घर सजाएर राखेका थिए। यथायोग्य ती ती ठाउँमा सबैजना बसे। नगरको सुन्दर शोभालाई देखेर ब्रह्माको रचना चतुर्याई पनि तुच्छ लाग्दथ्यो। नगरको शोभा देखेर ब्रह्माको निपुणता साँच्चै नै तुच्छ लाग्थ्यो। वन, बगैँचा, कुवा, तलाउ, नदीहरू सबै सुन्दर छन्। त्यसको वर्णन कसले गर्न सक्दछ र? घर घरमा धेरै नै मङ्गलसूचक तोरण र ध्वजा पताकाहरू सुशोभित भइरहेका छन्। त्यहाँका सुन्दर र चतुर स्त्री पुरुषहरूको रूप देखेर मुनिहरूको पनि मन मोहित हुन्छ। जुन नगरमा स्वयं जगदम्बाले अवतार लिनुभएको छ, के त्यस्तो वर्णन हुन सक्दछ र? त्यहाँ रिद्धि सिद्धि सम्पत्ति र सुख दिनौ नयाँ बढ्दै गर्दछ।
बरियातलाई नजिक आएको सुनेर नगरमा चहल पहल मच्चियो, जसले गर्दा त्यसको शोभा बढो। स्वागत गर्ने मानिसहरूले राम्ररी श्रृङ्गार गरेर तथा विभिन्न प्रकारका सवारीहरू सजाएर आदरसहित बरियातलाई लिन हिँडे। देवताहरूका समाजलाई देखेर सबैजना मनमा प्रसन्न भए। विष्णु भगवानलाई देखेर त धेरै नै सुखी भए, किन्तु जब शिवजीका दललाई देख्न थाले त्यसपछि त उनीहरूका सबै वाहन सवारीहरूको हात्ती घोडा रथका गोरु आदि डराएर भागिहाले। केही धेरै उमेरका समझदार मानिस धैर्य धारण गरेर त्यहीँ डटेर बसे। केटाकेटी त आआफ्नो प्राणसम्म लिएर भागे। घरमा पुगेपछि जब आमा बाबुले सोधे त्यसपछि उनीहरू भयबाट काम्दै शरीरबाट यस्तो वचन भन्दछन्, के भन्नु, के कुरा भन्न सकिँदैन। यो बरियात हो या यमराजको सेना, दुलहा बौला छ र गोरु माथि चढेको छ, सर्प कपाल र भस्म नै उसका गहना छन्। बेहुलाको शरीरमा खरानी लगाएको छ र सर्प र कपालका गहना छन् र ऊ नाङ्गै छ, जटाधारी र भयङ्कर छ। उसका साथ भयानक डर लाग्दो मुख भएका भूत प्रेत पिशाच योगिनी र राक्षसहरू छन्। जो यी बरियातलाई देखेर जीवित रहन्छ, साँच्चै नै उसको ठुलै पुण्य छ र उसैले पार्वतीको विवाह देख्नेछ। केटाकेटीहरूले घर घरमा यही कुरा भन्नेछन्। महेश्वर शिवजीको समाजलाई सम्झेर सबै केटाकेटीहरूका आमा बाबु मुस्कुराएर उनीहरूले धेरै तरिकाबाट छोराछोरीहरूलाई सम्झाए कि निडर हौ, डराउने कुनै कारण छैन। स्वागत गर्ने व्यक्तिहरूले जन्तीहरूलाई लिएर आए। उनीहरूले सबैलाई सुन्दर स्थान बस्नका लागि दिए। मैना पार्वतीजी आमाले शुभ आरती सजाइन् र उनका साथमा स्त्रीहरूले उत्तम मङ्गल गीत गाउन लागे। सुन्दर हातहरूमा सुनका थाल सुशोभित थिए। यस प्रकार मैना हर्षका साथ शिवजीलाई पर्छन् हिँडिन्। अब महादेवजीलाई भयानक वेशमा देखिन्। त्यसपछि स्त्रीहरूको मनमा धेरै ठुलो भय उत्पन्न भयो। धेरै डरले गर्दा भागेर उनीहरू घरमा पसेर शिवजी जहाँ जन्ती बस्ने ठाउँ थियो त्यहीँ जानुभयो। मैनाको हृदयमा ठुलो दुःख भयो। उनले पार्वतीजीलाई आफ्नो साथमा बोलाइन् र अत्यन्त स्नेहबाट काखमा बसालेर आफ्ना नीलकमल जस्ता आँखाहरूमा आँसु भरेर भनिन्, जुन विधाताले तिमीलाई यस्तो सुन्दर रूप दियो त्यस मूर्खले तिम्रो दुलहालाई बौला कसरी बनायो? जुन विधाताले तिमीलाई सुन्दरता दियो उसले तिम्रा लागि वर बौला कसरी बनायो? जुन फल कल्पवृक्षमा लाग्नु पर्थ्यो त्यो फल जबरजस्ती बबुलको काँडै काँडा भएको वृक्षमा फलेको छ। म तिमीलाई लिएर पहाडबाट खस्नेछु, आगोमा जल्नेछु या समुद्रमा बग्नेछु। बरु घर लथालिङ्ग होस् र संसारभरि अपकृति फैलियोस्, तर जीवित छँदै मैले यस बौला दुलाहासँग तिम्रो विवाह गराउने छैन। हिमाचलकी स्त्री मैनालाई दुखी देखेर सबै स्त्रीहरू व्याकुल भए। मैना आफ्नै छोरीको स्नेहलाई याद गरेर विलाप गर्दै धुरु धुरु रुँदै भन्दै थिइन्, मैले नारदको के बिगारेकी थिएँ जसले मेरो बन्न लागेको घर उजाड पारिदिए र जसले पार्वतीलाई यस्तो उपदेश दिए कि जसले गर्दा उनले बौला वरका लागि तप गरिन्। साँच्चै नै उनको न कोही प्रति मोह छ, न माया, न उनको धन छ, न घर नै र न स्त्री नै छ। उनी सबै चिजबाट उदासीन छन्। यसकारण उनले अर्काको घर बिगार्ने गर्दछन्। उनले न कसैसँग लाज मान्दछन् र न डराउँदछन् नै। ठिकै हो, बाँझी स्त्रीले प्रसव सुत्केरीको पीडालाई के कसरी जान्ने? आमालाई आत्तिएको देखेर पार्वतीजीले विवेकयुक्त कोमल वाणी बोल्नुभयो, हे आमा, जे जस्तो विधाताले रच्दछ त्यसलाई बदल्न सकिन्न। यस्तो सोचेर हजुरले चिन्ता नगर्नुहोस्। जुन मेरो भाग्यमा बौला नै पति लेखेको छ र भने कसैलाई किन दोष लगाउने? हे आमा, हे विधाता लेखेको अङ्क अक्षरलाई हजुरले मेटाउन बदल्न सक्नुहुन्छ, बेकार कलङ्कको टीका चिन्ह नलिनुहोस्। हे आमा, कलङ्क नलिनुहोस्, रुन छोड्नुहोस्, यो अवसर विषाद गर्ने होइन। मेरो भाग्यमा जुन दुःख सुख लेखिएको छ त्यसलाई म जहाँ जान्छु उही पाउनेछु। पार्वतीजीका यस्ता विनम्रताले भरिएका वचन सुनेर सम्पूर्ण स्त्रीहरू चिन्ता गर्न लागे र अनेक प्रकारले विधातालाई दोष दिएर आँखाहरूबाट आँसु बगाउन लागे। त्यस समयमा समाचार सुन्ने बित्तिकै हिमाञ्चलले नारदजी र सप्तऋषिहरूलाई साथमै लिएर आफ्नो घरमा गए। त्यसपछि नारदजीले पूर्वजन्मको कथा सुनाएर सबैलाई सम्झाउनुभयो र भन्नुभयो कि हे मैना, तिमीले मेरो सत्य कुरा सुन। तिम्री यी छोरी साक्षात् जगतजननी भवानी हुन्। यी अजन्मा अनादि र अविनाशी शक्ति हुन्। सधैँ शिवजीको अर्धाङ्गमा रहन्छन्। यिनले जगतको उत्पत्ति, पालन र संहार गर्दछिन्। आफ्नो इच्छाबाट नै लीला शरीर धारण गर्दछिन्। पहिला यिनी दक्षको घर गएर जन्मेकी थिइन्। त्यतिखेर यिनको नाम सती थियो। धेरै नै सुन्दर शरीर पाएकी भएकी थिइन्। उनी पनि सतीले शङ्करजीसँग नै विवाह गरेकी थिइन्। यो कथा सारा जगतमा प्रसिद्ध छ। एक बार यिनले शिवजीसँग आउँदै गर्दा बाटोमा रघुकुल रूपी कमलका सूर्य श्री रामचन्द्रजीलाई देखिन्। त्यसपछि यिनलाई मोह भयो र यिनले शिवजीले भनेको नमानेर भ्रमवश सीताजीको भेष धारण गरिन्। सतीजीले जुन सीताको भेष धारण गरिन् त्यही अपराधको कारणले शङ्करजीले यिनीहरूले त्याग गर्नुभयो। फेरि शिवजीको वियोगमा यिनी आफ्ना पिताको यज्ञमा गएर त्यही योगबाट भस्म भइन्। अहिले यिनले तिम्रो घर जन्म लिएर आफ्ना पतिका लागि कठिन तपस्या गरिन्। यस्तो जानेर सन्देह छोडिदेऊ। पार्वतीजी त सधैँ नै शिवजीको प्रिय अर्धाङ्गिनी हुनुहुन्छ। त्यसपछि नारदजीका वचन सुनेर सबैको चिन्ता मेटियो र क्षणभरमा यो समाचार सारा नगरवासीको घर घरमा फैलियो। त्यसपछि मैना र हिमवान आनन्दमा मग्न भएर उनीहरूले बारम्बार पार्वतीका चरणको प्रार्थना गरे। स्त्री, पुरुष, बालक, युवा र वृद्ध नगरका सबैजना धेरै प्रसन्न भए। नगरमा मङ्गलगीत गाउन लागेर सबैले अनेक किसिमका सुनका कलशहरू सजाए। पाकशास्त्रमा जस्तो रीति छ त्यसै अनुसार अनेकका भोजनका सामग्रीहरू तयार भए। जुन घरमा स्वयं माता भवानी रहनु भएको छ त्यहाँको भोजन सामग्रीको वर्णन कसरी गर्न सकिन्छ? हिमाञ्चलले आदरपूर्वक सबै बरियातहरूलाई, विष्णु, ब्रह्मा र सबै जातिका देवताहरूलाई बोलाए। भोजन गर्नका लागि धेरै नै पङ्क्ति बसे। चतुर भान्सेले पस्कन लागे। स्त्रीका समूहहरूले देवताहरूलाई भोजन गर्न लागेको जानेर कोमल वाणीबाट गाली गर्न लागे। सबै सुन्दर स्त्रीहरूले मिठो स्वरमा गाली गर्न लागे र भयङ्करले व्यङ्ग्यले भरिएका वचन सुनाउन लागे। देवगण आनन्दमय वचन सुनेर धेरै नै सुखको अनुभव गरिरहेका थिए। यसैले भोजन गर्न धेरै धेरै समय लाग्यो। भोजन गर्ने समयमा जुन आनन्द बढ्यो त्यो करोडौँ मुखबाट पनि भनेर सकिन्न। भोजन गरिसकेर सबैले हातमुख धोएपछि पान दियो। फेरि सबैजना जो जहाँ बसेका थिए त्यहीँ गइहाले। फेरि मुनिहरू फर्किएर आएर हिमवानलाई लगन पत्रिका सुनाए अनि विवाहको समय भएको जानेर देवताहरूलाई बोलाउन पठाइयो। सबै देवताहरूलाई आदरसहित बोलाइयो र सबैलाई यथायोग्य आसन दिइयो। वेदको विधि अनुसार वेदी विवाह मण्डप सजाइयो र स्त्रीहरू सुन्दर श्रेष्ठ मङ्गल गीत गाउन लागे। वेदिकामा एउटा अत्यन्त सुन्दर दिव्य सिंहासन थियो जसको सुन्दरताको वर्णन गर्न सकिँदैन, किनभने त्यसलाई स्वयं ब्रह्माजीले बनाउनु भएको थियो। ब्राह्मणहरूलाई शिर निहुराएर र हृदयमा आफ्ना स्वामी श्री रघुनाथलाई सम्झेर शिवजी त्यस सिंहासनमा बस्नुभयो। फेरि मुनिहरूले पार्वतीजीलाई बोलाए। सखीहरूले श्रृङ्गार गरी उहाँलाई लिएर आए। पार्वतीजीको रूपलाई देख्दा सबै देवता मोहित भए। संसारमा यस्तो कवि को होला जसले त्यस सुन्दरताको वर्णन गर्न सक्छ? पार्वतीजीलाई जगदम्बा र शिवजीको पत्नी सम्झेर देवताहरूले मनमनै प्रणाम गरे। भवानीजी सुन्दरताको सीमा हुनुहुन्छ। करोडौँ मुखद्वारा पनि उहाँको शोभालाई वर्णन गर्न सकिँदैन।
जगत जननी पार्वतीजीको महान शोभाको वर्णन करोडौँ मुखबाट पनि गर्न सकिन्न। जब वेद, शेष र सरस्वतीले पनि त्यसको वर्णन गर्दा गर्दै लाज मान्दछन् भने मन्दबुद्धि तुलसीदास कुन गणनामा आउँछ। सुन्दरता र शोभाकी खानी आमा भवानी मण्डपको बीचमा जहाँ शिवजी हुनुहुन्थ्यो त्यहाँ जानुभयो। उहाँले लाजले गर्दा पति शिवजीका चरणकमलहरूलाई हेर्न सक्नु भएन, परन्तु उहाँको मनरूपी भमरा भने त्यही रसपान गरिरहेको थियो। शिवजीको विवाह। मुनिहरूको आज्ञाबाट शिवजी र पार्वतीजीले गणेशजीको पूजा गर्नुभयो। मनमा देवताहरूलाई अनादि सम्झेर कसैले यो कुरालाई सुनेर शङ्का नगर्नुहोला, किनकि गणेशजी त शिव पार्वतीजीका सन्तान हुनुहुन्छ। अहिले विवाहभन्दा पूर्व नै उहाँ कहाँबाट आउनुभयो? वेदहरूमा विवाहको जस्तो विधि भनिएको छ, महामुनिहरूले त्यो सबै विधि गराए। पर्वतराज हिमाञ्चलले हातमा कुश लिएर तथा कन्याको हात समातेर उहाँले भवानी शिव पत्नी सम्झी शिवजीलाई समर्पण गरे। जब महेश्वर शिवजीले पार्वतीजीको पाणी ग्रहण गर्नुभयो, त्यसपछि इन्द्रादि सबै देवताहरू हृदयमा ज्यादै नै हर्षित भए। श्रेष्ठ मुनिगणले वेद मन्त्र उच्चारण गर्न लागे तथा देवगणले विजयको शिवजीको जय जयकार गर्न लागे। अनेकौं प्रकारका बाजा बज्न लागे। आकाशबाट विभिन्न प्रकारका फूलहरूको वर्षा भयो। शिव पार्वतीजीको विवाह सम्पन्न भयो। सम्पूर्ण ब्रह्माण्डमा आनन्द भरियो। दासी दास, रथ, घोडा, हात्ती, गाई, वस्त्र र मणि आदि अनेक प्रकारका चिजहरू, अन्न तथा सुनका भाँडाहरू गाडीहरूमा भगेर गोठ धुवा दाइजो दिए, जसको वर्णन गर्नै सकिँदैन। धेरै प्रकारका दाइजो दिएर फेरि हात जोडेर हिमाञ्चलले भने, हे शङ्कर, हजुर पूर्ण काम गरिबक्सिन्छ, मैले हजुरलाई के दिन सक्दछु र? यति मात्र भनेर उनले शिवजीका चरण कमल समाए। त्यसपछि कृपाका सागर शिवजीले आफ्ना ससुराजीलाई सबै प्रकारबाट सम्झाउनुभयो। फेरि प्रेमबाट परिपूर्ण हृदय भएकी मैनाले शिवजीका चरण कमल छुएर भनिन्, हे नाथ, यी उमा मलाई मेरा प्राण समान प्यारी छिन्। हजुरले यिनलाई हजुरको घरकी सेविका बनाइबक्सेला र यिनका सबै अपराधहरूलाई क्षमा गरिबक्सेला। अब प्रसन्न भएर मलाई यही वरदान दिइबक्सियोस्। शिवजीले धेरै तरिकाबाट आफ्नी सासूलाई सम्झाउनुभयो। त्यसपछि उनी शिवजीका चरणहरूमा शिर निहुराएर घर गइन्। फेरि आमाले पार्वतीजीलाई बोलाउनु भयो र काखमा राखेर यसरी सुन्दर शिक्षा दिनुभयो, हे पार्वती, तिमीले सधैँ शिवजीका चरणहरूको पूजा गर्नु। नारीहरूको यही धर्म हो। उनीहरूका लागि पति नै देवता हुन् र अन्य कुनै देवता छैनन्। यस प्रकारका कुरा भन्दा भन्दै उनका आँखामा आँसु भरिए र उनले कन्यालाई छातीमा लगाइन्। फेरि भनिन्, विधाताले जगतमा स्त्री जातिलाई किन पैदा गर्यो होला? अपराधीलाई सपनामा पनि सुख मिल्दैन। यसो भन्दै आमा अत्यन्तै आत्तिनुभयो, परन्तु कुसमय जानेर दुःख व्यक्त गर्ने समय नभएकाले उहाँले धैर्य धारण गर्नुभयो। मैना बारम्बार भेट हुनुहुन्छ र पार्वतीजीका चरणहरूमा समातेर पल्टिनुहुन्छ। धेरै नै प्रेम थियो जसको वर्णन गर्न सकिँदैन। भवानीजी सबै स्त्रीहरूसँग भेट भएर फेरि आफ्नी आमाका हृदयमा गएर टाँसिनुभयो। पार्वतीजी आमासँग फेरि भेट भएर हिँड्नुभयो। सबैजनाले उहाँलाई योगी आशीर्वाद दिए। पार्वतीजी फर्की फर्की आमातर्फ हेर्दै जानुहुन्थ्यो। त्यसपछि सखीहरूले उहाँलाई शिवजीका साथ लिएर गए। महादेवजीले सबै याचकहरूलाई सन्तुष्ट गरेर पार्वतीजीका साथ घर कैलाशमा जानुभयो। सबै देवता प्रसन्न भएर फुलहरूको वर्षा गर्न लागे। आकाशमा सुन्दर नगरा बजाउन लागे। त्यसपछि हिमवान अत्यन्त प्रेमबाट शिवजीलाई पुर्याउन साथै हिँडे। वृषकेतु शिवजीले धेरै तरिकाले उनलाई सन्तोष गराएर सम्झाएर बिदा गर्नुभयो। पर्वतराज हिमाञ्चल तुरुन्तै घरमा आएर र उनले सबै पर्वतहरू र सरोवरहरूलाई बोलाएर उनी हिमवानले आदर दान विनम्रता र धेरै सम्मानपूर्वक सबैलाई बिदाई गरे।
जब शिवजी कैलाश पर्वतमा पुग्नुभयो त्यसपछि सबै देवता आफ्नो लोकमा गए। तुलसीदासजी भन्नुहुन्छ कि पार्वतीजी र शिवजी जगतका आमा बाबु हुनुहुन्छ, यसकारण मैले उहाँहरूका श्रृङ्गारको वर्णन गर्न सक्दिनँ। शिव पार्वतीजीले विविध प्रकारका भोग विलास गर्दै आफ्ना गणहरूसहित कैलाशमा रहन लाग्नुभयो। उहाँहरू दिनौँ नयाँ विहार गर्नुहुन्थ्यो। यसरी धेरै समय बित्यो। त्यसपछि छ मुख भएका पुत्र स्वामी कार्तिकको जन्म भयो, जसले ठुलो भएपछि युद्धमा तारकासुरलाई मारे। वेदशास्त्र र पुराणहरूमा स्वामी कृतिकको जन्मको कथा प्रसिद्ध छ र सारा जगतले यस कुरालाई जानेका छन्। षडाननको जन्म, कर्म, प्रताप र महान पुरुषार्थलाई सारा जगतले जानेको छ। यसकारण मैले वृषकेतुका पुत्रको चरित्र संक्षेपमा नै भनेको छु। शिव पार्वतीजीको विवाहको यस कथालाई जुन स्त्री पुरुषले भन्ने छन्, गाउने छन् र सुन्ने छन्, उनीहरूले कल्याणको कार्यमा र विवाह आदि मङ्गलमा सधैँ सुख पाउनेछन्। गिरिजापति महादेवजीको चरित्र समुद्र समान अपार छ, जसको पार टुङ्गो वेदले पनि पाउँदैन। त्यसो भएर मन्दबुद्धि र पाखे ग्रामीण मूर्ख तुलसीदासले त्यसलाई वर्णन कसरी गर्न सक्दछ र? शिवजीका रसिला र सुन्दर चरित्रलाई सुनेर मुनि भरद्वाजजीले धेरै नै सुख पाउनुभयो। कथा सुन्ने उनको लालसा धेरै नै बढो। आँखाहरूमा जल भरिएर तथा रोमावली ठाडा भए। उहाँ प्रेममा मुग्ध हुनुहुन्थ्यो, मुखबाट वाणी निस्केन। उहाँको यस्तो अवस्था देखेर ज्ञानी मुनि याज्ञवल्क्यजीले धेरै प्रसन्न हुनुभयो र भन्नुभयो, हे मुनिस, अहो तिम्रो जन्म धन्य छ। तिमीलाई गौरीपति शिवजी प्राण समान प्रिय हुनुहुन्छ। शिवजीका चरण कमलहरूमा जसको प्रीति छैन त्यो श्रीरामचन्द्रजीलाई सपनामा पनि राम्रो लाग्दैन। विश्वनाथ शिवजीका चरणहरूमा निष्कपट विशुद्ध प्रेम हुनु नै राम भक्तको लक्षण हो। शिवजीको जस्तो रघुनाथजीको भक्तिको व्रत धारण गर्ने को छ र, जसले पाप नै नगरी कि सती जस्ती स्त्रीले त्याग्नु गर्नुभयो, प्रतिज्ञा गरेर श्री रघुनाथको भक्तिलाई देखाउनुभयो। हे भाइ, श्री रामचन्द्रलाई शिवजी सम्मान अन्य अरू को प्यारो लाग्दछ र? मैले पहिला नै शिवजीको चरित्र भनेर तिम्रो भेद सम्झे। तिमी श्री रामचन्द्रजीका पवित्र सेवक हौ र समस्त दोषहरूबाट रहित छौ। मैले तिम्रो गुण र शील जानिसकेँ। अब म श्री रघुनाथजीको लीला भन्दछु। हे मुनि सुन, आज तिमीसँग भेट हुनाले मेरो मनमा जुन आनन्द भएको छ त्यसलाई भन्न सकिँदैन। हे मुनीश्वर, रामचरित्र अत्यन्त अपार छ। 100 करोड शेषजीले पनि उसलाई भन्न सक्नुहुन्न। तथापि जस्तो मैले सुनेको छु त्यस्तै वाणीका स्वामी र हातमा धनुष लिनुभएका प्रभु श्री रामचन्द्रजीलाई स्मरण गरेर भन्दछु। सरस्वतीजी कठपुतली समान हुनुहुन्छ र अन्तर्यामी स्वामी श्री रामचन्द्रजी धागोलाई समातेर कठपुतलीलाई नचाउने सूत्रधार हुनुहुन्छ। आफ्नो भक्त जानेर जुन कविलाई उहाँले कृपा गर्नुहुन्छ उसका हृदय रूपी आँगनमा सरस्वतीलाई उहाँले नचाउने गर्नुहुन्छ। उनै कृपालु श्री रघुनाथलाई म प्रणाम गर्दछु र उहाँका निर्मल गुणहरूको कथा भन्दछु। कैलाश पर्वतहरूमा श्रेष्ठ र धेरै रमणीय छ, जहाँ शिव पार्वतीजी सधैँ निवास गर्नुहुन्छ। सिद्ध तपस्वी योगीगण, देवता, किन्नर र मुनिहरूका समूह त्यस्ता पर्वतमा रहन्छन्। उनीहरू ठुला पुण्यात्मा र आनन्द कन्द श्री महादेवजीको सेवा गर्दछन्। जो भगवान विष्णु र महादेवजीसँग विमुख छन्, जसको धर्ममा प्रीति छैन, त्यो व्यक्ति सपनामा पनि त्यहाँ जान सक्दैन। त्यस पर्वतमा एक विशाल बरको रुख छ जो दिनहुँ नयाँ र सबै काल छ ऋतुमा सुन्दर रहन्छ। त्यहाँ तीन प्रकारको शीतल मन्द र सुगन्ध हावा चलिरहन्छ र त्यसको छाया धेरै चिसो रहन्छ। त्यो शिवजीले विश्राम गर्ने वृक्ष हो, जसलाई वेदहरूले पनि गाएका छन्। एकपल्ट प्रभु शिवजी त्यस वृक्ष मुनि जानुभयो र त्यसलाई देखेर उहाँको हृदयमा धेरै आनन्द भयो।
आफ्नो हातले बागम्बर बिछाएर कृपालु शिवजी स्वभावैले कुनै खास प्रयोजन बिना नै त्यहाँ बस्नुभयो। कुन्दको पुष्प चन्द्रमा र शङ्कर जस्तो उहाँको गोरो शरीर थियो। धेरै लामा हातहरू थिए र उहाँले मुनिहरूको जस्तो वस्त्र धारण गर्नुभएको थियो। उहाँका चरण नयाँ पूर्ण रूपमा फुलेका राता कमलका समान थिए। नङको ज्योतिले भक्तहरूका हृदयको अन्धकारलाई हरण गर्थ्यो। सर्प र भस्म नै उहाँका विभूषण थिए र उनै त्रिपुरासुरका शत्रु शिवजीको मुख शरद पूर्णिमाको चन्द्रमाको शोभालाई हर्नेवाला थियो। उहाँका शिरमा जटाहरूको मुकुट र गङ्गाजी शोभायमान हुनुहुन्थ्यो। कमल जस्ता ठुला ठुला आँखा थिए। उहाँको निलो कण्ठ थियो र उहाँ सुन्दरताका भण्डार हुनुहुन्थ्यो। उहाँका निधारमा द्वितीयका चन्द्रमा सुशोभित थिए। शिव पार्वती संवाद। कामदेवका शत्रु शिवजी त्यहाँ बस्दा यस्तो शोभायमान सुशोभित हुनुभएको थियो मानव शान्त रसले नै शरीर धारण गरेर बसेको छ। राम्रो मौका जानेर शिव पत्नी माता पार्वतीजी उहाँका समीपमा जानुभयो। आफ्नै प्यारी पत्नी जानेर शिवजीले उहाँलाई धेरै आदर सत्कार गर्नुभयो र आफ्नो बायाँतर्फ बस्नका लागि आसन दिनुभयो। पार्वतीजी प्रसन्न भएर शिवजीका साथ बस्नुभयो। उहाँलाई पहिला जन्मको कथाको सम्झना भयो। शिवजीको हृदयमा आफूप्रति पहिलाको भन्दा अधिक प्रेम देखेर पार्वतीजी हाँस्दै प्रिय वचन बोल्नुभयो। याज्ञवल्क्यजीले भन्नुहुन्छ कि जुन कथाले सबै जनालाई हित गर्दछ उसलाई नै पार्वतीजीले सोध्न चाहनुहुन्छ। पार्वतीजीले भन्नुभयो, हे संसारका स्वामी, हे मेरा नाथ, हे त्रिपुरासुरलाई वध गर्ने भगवान, हजुरको महिमा तिनै लोकमा प्रसिद्ध छ। चर अचर नाग मनुष्य र देवता सबैले हजुरका चरण कमलको सेवा गर्दछन्। हे प्रभु, हजुर समर्थ सर्वज्ञ र कल्याण स्वरूप भइबक्सिन्छ। सबै कला र गुणहरूका निधान भइबक्सिन्छ र योग ज्ञान तथा वैराग्य भण्डार भइबक्सिन्छ। हजुरको नाम शरणगतका लागि कल्पवृक्ष हो। हे सुखका राशि, यदि हजुर मसँग प्रसन्न भइबक्सिन्छ र साँच्चै नै मलाई आफ्नी दासी र या आफ्नै सच्चा दासी जानी बक्सिन्छ भने हे प्रभु, हजुरले श्री रघुनाथजीका नाना प्रकारका कथा भनेर मेरो अज्ञानलाई हटाइदिई बक्स्योस्। जसको घर कल्पवृक्ष मुनि छ त्यसले हजुरले नै भनी बक्स्योस्। दरिद्रताबाट उत्पन्न दुःखलाई किन सहला? हे शशिभूषण, हे नाथ, हृदयमा यस्तो विचार गरेर मेरो बुद्धिको ठूलो भ्रमलाई नष्ट गरिदिई बक्स्योस्। हे प्रभु, जो परमार्थ तत्त्व ब्रह्माका ज्ञाता मुनि छन् उनीहरूले श्री रामचन्द्रजीलाई अनादि ब्रह्मा भन्दछन् र सरस्वती, वेद र पुराण सबैले श्री रघुनाथजीको गुण गाउँदछन्। र हे कामदेवका शत्रु, हजुरले पनि दिनरात आदरपूर्वक राम राम जप गरिबक्सिन्छ। यिनै राम अयोध्याका राजाका पुत्र हुन् या अजन्म निर्गुण र अगोचर कुनै अर्कै राम छन् र यदि उनी राजा हुन् भने ब्रह्मा कसरी र यदि ब्रह्मा हुन् भने स्त्रीको विरहमा उनको मति बौला कसरी भयो? यता उनको यस्तो चरित्र देखेर र उता उनको महिमा सुनेर मेरो बुद्धि ज्यादै भ्रममा परेको छ। यदि इच्छा रहित व्यापक समर्थ ब्रह्मा कुनै अर्कै छन् भने हे नाथ, मलाई त्यो कुरा सम्झाएर भनिबक्स्योस्। मलाई नादान सम्झेर मनमा क्रोध नगरिबक्स्योस्। जुन तरिकाले मेरो मोह नष्ट हुन्छ उही गरिबक्स्योस्। मैले पहिलो जन्ममा वनमा श्री रामचन्द्रजीको प्रभुता देखेको थिएँ, परन्तु अत्यन्त भयातुर हुनका कारणले मैले त्यही कुरा हजुरलाई सुनाई, तर पनि मेरो मलिन मनलाई बोध ज्ञान भएन। त्यसको फल पनि मैले राम्रै किसिमबाट पाएँ। आजसम्म पनि मेरो मनमा केही सन्देह छ, हजुरले कृपा गरी बक्स्योस्। मैले हात जोडेर बिन्ती गर्दछु, हे प्रभु, हजुरले त्यस समय मलाई धेरै तरिकाबाट सम्झाइबक्सेको थियो। मेरो फेरि पनि मेरो सन्देह गएन। हे नाथ, यस्तो सोचेर म प्रति क्रोध नगरी बस्योस्। मलाई अब पहिलाको जस्तो मोह छैन। अब त मेरो मनमा रामकथा सुन्ने रुचि छ। हे शेषनागलाई अलङ्कारको रूपमा धारण गर्ने देवताहरूको नाथ, हजुरले श्री रामचन्द्रजीका गुणहरूका पवित्र कथालाई भनिबक्सोस्। मैले पृथ्वीमा शिरले टेकेर हजुरका चरणहरूको प्रार्थना गर्दछु र हात जोडेर बिन्ती गर्दछु। हजुरले वेदका सिद्धान्तको निचोड स्वरूप श्री रघुनाथजीको निर्मल यसलाई वर्णन गरिबक्सोस्। यद्यपि स्त्री हुनुका कारणले म त्यसलाई सुन्ने अधिकार छैन, तथापि म वचन र कर्मबाट हजुरकी दासी हुँ। सन्तले जहाँ आर्त अधिकार पाउँदछन् त्यहाँ गूढ तत्त्व पनि त्यससँग लुकाउँदैनन्। हे देवताहरूका स्वामी, मैले धेरै नै आर्तभावले सोध्दछु, हजुरले मलाई कृपा गरेर श्री रघुनाथजीको कथा भनिबक्स्योस्। पहिला त्यो कारण विचार गरेर बताइबक्स्योस् जसबाट निर्गुण ब्रह्माले सगुण रूप धारण गर्नुहुन्छ। फेरि हे प्रभु, श्री रामचन्द्रजीको अवतार जन्म कथा भनिबस्योस् तथा उहाँको उदार बालचरित्र भनिबस्योस्। अनि जुन प्रकारले उहाँले श्री जानकीजीसँग विवाह गर्नुभयो त्यही कथा भनिबस्योस् र फेरि यो बताइबस्योस् कि उहाँले कुन दोषले राज्य छोड्नुभयो। हे नाथ, फेरि उहाँले वनमा रहेर जुन अपार चरित्र गर्नुभयो तथा जुन तरिकाले रावणलाई मार्नुभयो त्यो भनिबस्योस्। हे सुख स्वरूप शङ्कर, अनि हजुरले ती सारा लीलाहरूलाई भनिबस्योस् उहाँले राज्यमा बसेर गर्नुभएको थियो। हे कृपाधाम, फेरि ती अद्भुत चरित्र भनिबस्योस् जुन श्री रामचन्द्रजीले गर्नुभयो। उनै रघुकुल शिरोमणि प्रजासहित कसरी आफ्नो धाममा जानुभयो। हे प्रभु, फेरि हजुरले त्यस तत्त्वलाई सम्झाएर भनिबस्योस् जसको अनुभूतिमा ज्ञानी मुनिगण सदा मग्न रहन्छन्। फेरि भक्ति, ज्ञान र विज्ञान र वैराग्यलाई विभागसहित वर्णन गरिबस्योस्। यसका साथै श्री रामचन्द्रजीका अरू पनि जो अनेक रहस्य, गुप्त भाव तथा चरित्र छन् उनीहरूलाई भनिबस्योस्। हे नाथ, हजुरको ज्ञान अत्यन्त निर्मल छ। हे प्रभु, जुन कुरा मैले सोधेको छैन र हे दयालु, त्यसलाई पनि हजुरले लुकाई बक्सोस्। वेदहरूले हजुरलाई तिनै लोकका गुरु भनेका छन्। अन्य पामर जीवले यस रहस्यलाई कसरी जान्नु? यस्ता पार्वतीजीका सहज सुन्दर र छलरहित सरल प्रश्न सुनेर शिवजीको मनमा धेरै राम्रो लाग्यो। श्री महादेवजीको हृदय सम्पूर्ण श्रीरामचरित मानस आयो। त्यसले गर्दा उहाँको शरीर पुलकित भयो र नेत्र आँसुले टलपलाए। श्री रघुनाथजीको रूप उहाँका हृदयमा आयो, जसबाट स्वयं परमानन्द स्वरूप शिवजी पनि अपार सुख पाउनुभयो। शिवजी दुई घडीसम्म ध्यानको रस आनन्दमा डुबिरहनु भएको थियो। फेरि उहाँले मनलाई बाहिर ल्याउनुभयो र अनि उहाँले प्रसन्न भएर रघुनाथजीका वर्णन गर्न लाग्नुभयो, जसले नजान्दा झुटो पनि सत्य झैँ लाग्छ। जसरी नजानिँदासम्म डोरीको सर्प भ्रम हुन्छ, त्यसरी नै बिउजेपछि सपनाको भ्रम जान्छ। मैले उनी श्री रामचन्द्रजीको बाल रूपको वन्दना गर्दछु, जसको नाम जप्नाले सबै सिद्धिहरू सजिलैसँग प्राप्त हुन्छन्। मङ्गलका धाम अमङ्गलका हरण गर्ने र श्री दशरथजीका आँगनमा खेल्नुहुने बालरूप श्री रामचन्द्रजीले ममाथि कृपा गरिबक्स्योस्। त्रिपुरासुरको वध गर्नुभएका शिवजीले श्री रामचन्द्रजीलाई प्रणाम गरेर आनन्दमा भरिएर अमृत समान वाणी बोल्नुभयो। हे गिरिराज कुमारी पार्वती, तिमी धन्य छौ, तिमी समान कुनै उपकारी छैनन्। जुन तिमीले श्री रघुनाथजीको कथाको प्रश्न सोध्यौ, जुन कथा समस्त लोकहरूका लागि जगतलाई पवित्र गर्न गङ्गाजी समान छ, तिमीले जगतको कल्याणको लागि नै प्रश्न सोधेकी हौ। तिमीले रघुनाथजीका चरणमा प्रेम गर्ने गर्दछौ। हे पार्वती, मेरो विचारमा त श्री रामचन्द्रजीको बाट तिम्रो मनमा सपनामा पनि शोक, मोह, सन्देह र भ्रम केही पनि छैन। फेरि पनि तिमीले यसकारण उही पुरानो शङ्का गर्यौ कि यस प्रसङ्गलाई भन्दा र सुन्दा सबैको कल्याण हुनेछ। जसले आफ्ना कानहरूबाट भगवानका कथा सुनेका छैनन्, उनीहरूका कानका छिद्र सर्पका दुला समान हुन्। जसले आफ्ना आँखाहरूबाट सन्तको दर्शन गरेका छैनन्, उनीहरूका आँखा मुजुरका प्वाखमा देखिने नक्कली आँखाहरू जस्तै हुन्। त्यो शिर तितो तथा लामो लौका जस्तो छ, किनकि तरकारी खान र कमण्डलु बनाउन कुनै पनि काममा आउँदैन। जो श्रीहरि र गुरुका चरण त झुक्न सक्दैन। जसले भगवानको भक्तिलाई आफ्नो हृदयमा स्थान दिँदैन, त्यो प्राणी जीवित हुँदा पनि मुर्दा जस्तो हुन्छ। जुन जिब्रोले रामचन्द्रजीका गुणगान गर्दैन, त्यो जिब्रो भ्यागुताको बराबर हो। त्यो हृदय वज्र समान कडा र निष्ठुरी छ, जो भगवानको चरित्र सुनेर हर्षित हुँदैन। हे पार्वती, श्री रामचन्द्रजीका लीला सुन। यसले देवताहरू कल्याण गर्दछ र दैत्यहरूलाई विशेष रूपबाट मोहित गर्दछ। श्री रामचन्द्रजीका कथा सेवा गर्नाले कामधेनु समान सुखहरू दिन्छ र सत्पुरुषहरूको समाज नै सबै देवताहरूको लोक हो। यस्तो जानेर यसलाई कसले नसुन्ला र? श्री रामचन्द्रजीको कथा हातको सुन्दर ताली हो, जसले सन्देहरूपी पन्छीहरूलाई उडाइदिन्छ। फेरि रामकथा कलियुग रूपी वृक्षलाई काट्नका लागि हो। हे गिरिजा कुमारी, तिमीले यसलाई आदरपूर्वक सुन। वेदहरूले श्री रामचन्द्रजीका सुन्दर नाम, गुण, चरित्र, जन्म र कर्म सबै अनगिन्ती बताएका छन्। जस्ता प्रकारले भगवान श्री रामचन्द्रजी अनन्त हुनुहुन्छ र उस्तै प्रकारले उहाँका कथा, कृति र गुण पनि अनन्त नै छन्। तर पनि तिम्रो अत्यन्त प्रीति देखे जस्तो मैले केही सुनेको छु र जस्तो मेरो बुद्धि छ त्यस्तै म भन्नेछु। हे पार्वती, तिम्रा प्रश्न स्वाभाविक रूपमा सुन्दर, सुखदायक र सन्त सम्मत छन् र मलाई पनि त धेरै नै राम्रो लागेका छन्। परन्तु हे पार्वती, एउटा कुरा मलाई राम्रो लागेको छैन। यद्यपि त्यो पनि तिमीले मोहका वशमा परेर नै भनेकी हौ। तिमीले जुन यस्तो भन्यौ कि ती राम कुनै अरू नै हुन् जसलाई वेद गाउँदछन् र मुनिले जसको ध्यान गर्छन्। जो मोहरूपी पिशाचबाट ग्रस्त छ, पाखण्डी छ, भगवानका चरणहरूबाट विमुख छ र जसले झुटो सत्य केही पनि जान्दैन, यस्ता अधम मनुष्यले यस प्रकार भन्दछ। सुन्छ, जुन अज्ञानी, मूर्ख, अन्धो र भाग्यहीन छ तथा जसको मनरूपी ऐनामा विषयरूपी लेउ जमेको छ, त्यो व्यभिचारी, छली र अति नै कुटिल छ र जसले सपनामा पनि सन्त समाजको दर्शन गरेको छैन र जसले आफ्नो लाभ हानि मन पर्दैन, जान्दैन, उसले नै यस्ता वेद विरुद्ध कुरा भन्ने गर्दछ। जसको हृदय रूपी ऐना मैलो छ र जो नेत्रहीन छ कठै, उसले श्री रामचन्द्रजीको रूप कसरी देख्ने र? जसले निर्गुण सगुणको पनि विवेक छैन, जसले अनेकौं मनगणन्तै कुरा भन्ने गर्दछ, जो हरिको मायाको वशमा भएर जगतमा जन्म मृत्युको चक्करमा घुम्दै फिर्दै गर्दछ, उसका लागि पनि केही भन्न असम्भव हुँदैन। जसलाई वायुको रोग, सन्निपात, उन्माद आदि भएको छ, जो भूतका वशमा भएका छन् र जो नाशमा चुर छन्, यस्ता मानिसहरू विचार गरेर बोल्दैनन्। जसले महामोहरूपी मदिरालाई छन्, उनीहरूको भनाइमा ध्यान दिनु हुँदैन। आफ्नो हृदयमा यस्तो विचार गरेर सन्देह छोडिदेऊ र श्री रामचन्द्रजीका चरणमा प्रेम गर। हे पार्वती, भ्रमरूपी अन्धकारलाई नाश गर्नका लागि सूर्यका किरण समान मेरा वचनहरूलाई सुन। सगुण र निर्गुणमा कति पनि भेद छैन। पुराण, पण्डित र वेद सबैले यसो भन्दछन्। जो निर्गुण, अरूप, निराकार, अलग, अव्यक्त र अजन्मा छ, उही भक्तहरूको प्रेमवश सगुण हुन्छ। जो निर्गुण हो उही सगुण कसरी? जस्तै जल र असिनामा भेद छैन, दुवै जल हुन्, यस्तै प्रकारले निर्गुण र सगुण एकै हुन्। जो नाम भ्रमरूपी अन्धकारलाई मेटाउनका लागि सूर्य हो, उसका लागि मोहको प्रसङ्ग कसरी भन्न सकिन्छ? श्रीरामचन्द्रजी सच्चिदानन्द स्वरूप सूर्य हुनुहुन्छ। उहाँको मोहरूपी रात्रिको लवलेश पनि उहाँ छैन। उहाँ स्वभावले नै प्रकाश रूप र भगवान हुनुहुन्छ। उहाँ त विज्ञान रूपी प्रातकाल पनि हुँदैन। अज्ञान रूपी रात्रि भए पो विज्ञान रूपी प्रातकाल हुन्छ। भगवान त नित्य ज्ञान स्वरूप हुनुहुन्छ। हर्ष, शोक, ज्ञान, अज्ञान, अहन्ता र अभिमान यी सबै जीवका धर्म हुन्। रामचन्द्रजी त व्यापक ब्रह्म परमानन्द स्वरूप परातत्व प्रभु र पुराण स्वरूप हुनुहुन्छ। यो कुरा सारा जगतले जान्दछ।
जो पुराण प्रसिद्ध पुरुष हुनुहुन्छ, प्रकाशका भण्डार हुनुहुन्छ, सबै रूपहरूमा हुनुहुन्छ, जीव माया र जगतका स्वामी हुनुहुन्छ, उनी रघुकुल मणि श्री रामचन्द्रजी मेरा स्वामी हुनुहुन्छ भनेर शिवजीले उहाँलाई शिर निहुराउनु। अज्ञानी मनुष्यले आफ्नो भ्रमलाई सम्झिँदैन र त्यो मूर्खले श्री रामचन्द्रजीलाई उल्टै आरोप लगाउँदछ। जस्तै आकाश बादलको छायाले देखेर कुविचार अज्ञानी व्यक्तिहरू भन्दछन् कि बादलले सूर्यलाई ढाकेको हुन्छ। जुन मानिसले आँखाको छेउमा औँला राखेर हेर्दछ, उसका लागि दुई चन्द्रमा प्रकट प्रत्यक्ष हुन्छन् नै। हे पार्वती, श्री रामचन्द्रजीको विषयमा यस्तो मोहको कल्पना गर्नु त्यस्तै हो जस्तै आकाशमा अन्धकार, धुवाँ र धुलो देख्नु। आकाश जस्तो निर्मल र निर्लेप छ, उसलाई कुनै वस्तुले या स्पर्श गर्न सक्दैन। यस्तै प्रकारले भगवान श्री रामचन्द्रजी निर्मल र निर्लेप हुनुहुन्छ। विषय इन्द्रियहरूका देवता र जीवात्मा यी सबै एउटैको सहायताबाट एउटा चेतना हुन्छन्। अर्थात् विषयहरूले प्रकाश इन्द्रियहरूबाट इन्द्रियलाई इन्द्रिय देवताहरूबाट र इन्द्रिय देवताहरूलाई चेतना जीवात्माबाट प्रकाश व्याप्त हुन्छ। यी सबैको जो परम प्रकाशक छ, अर्थात्बाट यी सबैलाई प्रकाश हुन्छ, उही अनादि ब्रह्मा अयोध्याका राजा श्री रामचन्द्रजीका हुनुहुन्छ। जो जगत प्रकाशमय छ र श्री रामचन्द्रजीका प्रकाशक हुनुहुन्छ, उहाँ मायाका स्वामी र ज्ञान तथा गुणहरूका धाम हुनुहुन्छ। जसको सत्ता मोहको सहायता पाएर जड माया सत्य जस्तै प्रतीत हुन्छ। जसै सिपीमा चाँदी र सूर्यका किरणहरूमा पानी नभए पनि प्रतीत हुन्छ, यद्यपि यस्तो प्रतीत तिनै कालमा झुटो हो, तथापि यस भ्रमलाई कसैले हटाउन सक्दैन। यस्तै प्रकारले जो संसार भगवानमा आश्रित रहेको छ, यद्यपि यो असत्य हो, तर पनि दुःख त दिन्छ नै। जसरी सपनामा कसैले काटिदियो भने नबिउझै त्यो दुःखबाट छुट्न सकिँदैन। हे पार्वती, जसको कृपाबाट यस्तो प्रकारका भ्रम मेटिन्छन्, उही कृपालु श्री रघुनाथ हुनुहुन्छ र जसलाई आदि र अन्त्य कसैले जान्न सक्दैन। वेदहरूले आफ्नो बुद्धि अनुसार अनुमान गरेर यस प्रकार तल लेखिए बमोजिम गाएका छन्। त्यो ब्रह्मा बिना खुट्टा नै हिँड्दछन्, बिना कान नै सुन्दछन्, बिना हात नै प्रकारका काम गर्दछन्, मुख बिना नै सम्पूर्ण रसहरूको आनन्द लिन्छन् र बिना वाणी नै धेरै नै योग्य वक्ता हुन्छ। ऊ बिना शरीर नै त्वचालाई स्पर्श गर्दछ र आँखाहरू नै देख्दछ र नाक नभइकन गन्धहरूले ग्रहण गर्दछ। उही ब्रह्माको क्रियाकलाप सबै प्रकारबाट यस्तो अलौकिक छ कि जसको महिमालाई भन्नै सकिँदैन। जसलाई वेद र पण्डितले यसरी वर्णन गर्दछन् र मुनिले जसको ध्यान गरिरहन्छन्, उनी दशरथ भक्तहरूका हितकारी अयोध्याका स्वामी भगवान श्री रामचन्द्रजी हुनुहुन्छ। हे पार्वती, जसको नाम बलद्वारा काशीमा मृत्यु हुन लायक प्राणीलाई देखेर मैले उसलाई रामचन्द्र दिएर शोकरहित बनाइदिन्छु, मुक्त गरिदिन्छु। उही मेरा प्रभु रघु श्रेष्ठ श्री रामचन्द्रजी चेतनाका स्वामी र सबैको हृदयभित्रको जान्नेवाला हुनुहुन्छ। विवश भएर पनि जसको नाम बिनाले मानिसहरूका अनेक जन्ममा गरेका पाप जलेरहन्छन्, फेरि जुन मानिसले आदरपूर्वक उनको नाम स्मरण गर्दछन् भने संसार रूपी दुरुस्त समुद्रलाई गाईको खुरबाट बनेको खाल्टो झैँ अर्थात् परिश्रम नगरी पार गर्न सक्दछन्। हे पार्वती, उनी परमात्मा श्री रामचन्द्रजी हुनुहुन्छ, उहाँमा भ्रम छ। तिम्रो यस्तो भनाइ अत्यन्तै अनुचित छ। यस्ता प्रकार सन्देह मनमा गर्दा बित्तिकै मानिसका ज्ञान, वैराग्य आदि पूर्ण सद्गुण नष्ट भइहाल्दछन्। शिवजीका भ्रमनाश वचनहरूलाई सुनेर पार्वतीजीका कुतर्कका रचना मेटिए। श्री रघुनाथजीका चरणमा उहाँको प्रेम र विश्वास भयो र कठिन असम्भव जुन हुन सम्भव छैन यस्तो मिथ्या कल्पना मेटियो। पटक पटक स्वामी शिवजीका चरण कमललाई छोएर र आफ्ना कमल जस्ता हातहरू जोड्दै पार्वतीजीले मानव प्रेम रसमा मिसिएका सुन्दर वचन भन्न लाग्नुभयो। चन्द्रमाका किरण समान शीतल हजुरका हुन्। मेरो अघि शरद ऋतु असोजको गर्मीको धेरै ताप मेटियो। हे कृपालु, हजुरले मेरा सबै सन्देहलाई हरण गरी बक्स्योस्।
अब श्री रामचन्द्रजीको यथार्थ स्वरूप मेरो सम्झनामा आयो। हे नाथ, हजुरको कृपाद्वारा अब मेरो मानसिक दुःख नष्ट भयो र हजुरका चरणहरूका अनुग्रहबाट म सुखी भएँ। यद्यपि म हुनाले स्वभावैबाटै मूर्ख र ज्ञानहीन, तर पनि अब हजुरले मलाई दासी जाने। हे प्रभु, यदि मसँग हजुर प्रसन्न भइबसिन्छ भने जुन कुरा मैले पहिले नै हजुरसँग सोधेकी थिएँ त्यही भनिबस्योस्। यो सत्य हो कि रामचन्द्रजी चिन्मय र अविनाशी हुनुहुन्छ, सबैबाट रहित र सबै रूपी नगरीमा विश्वास निवास गर्ने हुनुहुन्छ। फेरि हे नाथ, उहाँले मनुष्यको शरीर किन गर्नुभयो? हे धर्मको ध्वजालाई धारण गर्ने प्रभु, यो मलाई सम्झाएर बताइबस्योस्। पार्वतीजीका अत्यन्त नम्र वचन सुनेर र श्री रामचन्द्रजीको कथामा उहाँको प्रेम देखे। त्यसपछि देवका शत्रु स्वभावीले सुजान कृपा निदान शिवजी मनमा धेरै नै हर्षित हुनुभयो र धेरै तरिकाले पार्वतीजीलाई प्रशंसा गर्दै भन्नुभयो, हे पार्वती, रामचरित मानसको त्यही मङ्गलमय कथा सुन जसलाई काकभूषणजीले विस्तारपूर्वक भनेका र पन्छीहरूका राजा गरुडले भनेका थिए। त्यो संवाद जुन प्रकारले भयो त्यसलाई म पछि भन्नेछु। अहिले तिमी श्रीरामचन्द्रको अवतारको परम र पवित्र पापनाशक चरित्र सुन। श्रीहरिको गुण, नाम, कथा र रूप सबै अपार, अगणित र असीम छन्। पनि हे पार्वती, मैले आफ्नो बुद्धिको अनुसार भन्छु, तिमीले आदरपूर्वक सुन। अवतार हुनुका कारणहरू। हे पार्वती सुन, वेद शास्त्रहरूले श्रीहरि सुन्दर, विस्तृत र निर्मल चरित्र गाएका छन्। हरिको अवतार जुन कारणले हुन्छ त्यो अवतार यस्तो वा यही भन्न सकिँदैन। अनेकौं कारण हुन सक्दछन् र यतिकै पनि हुन सक्दछ जसलाई कसैले जान्न सक्दैन। हे समझदार सुन, मेरो मत त यस्तो छ कि बुद्धि, मन र वाणीद्वारा रामचन्द्रजीलाई अपमान गरेर भन्न सकिँदैन। तथापि सन्त मुनि वेद र पुराणले आआफ्नो बुद्धिको अनुसार जे जस्तो भन्दछन् र जो मेरो सोचाइमा आउँदछ हे सुमुख, त्यही कारण म तिमीलाई सुनाउँदछु। जब धर्मको ह्रास हुन्छ र नीच अभिमानी राक्षस बढ्दछन् र उनीहरूले यस्तो अन्याय छन् कि जसलाई वर्णन गरेर नै गर्न सकिँदैन तथा ब्राह्मण, गाई, देवता र पृथ्वीले कष्ट पाउँदछन्। त्यस्ता अवस्थामा उनी कृपा निदान प्रभुले थरी थरीका दिव्य शरीर धारण गरेर सज्जनहरूका पीडालाई हरण गर्नुहुन्छ। उहाँले असुरहरूले मारेर देवताहरूलाई स्थापित गर्नुहुन्छ। आफ्नो श्वासरूप वेदहरूको मर्यादा रक्षा गर्नुहुन्छ र जगतमा आफ्नो निर्मल यश फैलाउनुहुन्छ। श्रीरामचन्द्रजीको अवतारको कारण यो हो। त्यही यस बारम्बार गाएर भजन भवसारबाट तर्दछन्। कृपा भगवानले भक्तहरूको हितका लागि शरीर धारण गर्नुहुन्छ। श्री रामचन्द्रजीले जन्म लिनुमा अनेक कारण छन् जुन भन्दा अर्को अत्यन्तै विचित्र छन्। हे सुन्दर बुद्धि भएकी भवानी, मैले त्यही घटना अवतार जुन चार जन्मलाई विस्तारपूर्वक वर्णन गर्दछु। तिमी सावधान भएन। श्रीहरिका जय र विजय दुई प्यारा द्वारपाल थिए जसलाई सबैजना जान्दछन्। उनी दुईहरूको ब्राह्मण सनकादिको श्रापबाट असुरहरूको तामसी शरीर आए। एउटाको नाम थियो कशिपु र अर्काको नाम थियो हिरण्याक्ष। यी देवराज इन्द्रको गर्व घमण्डलाई नष्ट गर्नका लागि सम्पूर्ण जगतमा प्रसिद्ध भए। उनीहरू युद्धमा विजय प्राप्त गर्नका लागि वीर थिए। यिनीहरू मध्ये एउटा हिरण्याक्ष भगवानले शरीर धारण गरेर मार्नुभयो। फेरि अर्को हिरण्यकशिपुलाई नरसिंहले धारण गरेर वध गर्नुभयो। आफ्नो भक्त प्रहलादको सुन्दर यसलाई फैलाउनु भयो। उनीहरू नै दुवै गएर देवताहरूले जित्ने ठुला युद्ध रावण र कुम्भकर्ण नाम गरेका ज्यादै बलवान र महावीर राक्षस भए, जसलाई सारा जगतले जानेको छ। भगवानद्वारा मारिँदा पनि उनीहरू हिरण्याक्ष र हिरण्यकशिपु यस कारणले मुक्त भएनन् कि ब्राह्मणको श्रापको प्रमाण तीन जन्मका लागि थियो। अत एक पटक उनीहरूको कल्याणका लागि भक्तिप्रेमी भगवानले फेरि अवतार लिनुभयो। उहाँ त्यस अवतारमा कश्यप र अदिति उनीहरूका आमा बाबु भए, जो पछि दशरथ र कौशल्याको नामबाट प्रसिद्ध भए। एकमा यस प्रकारका अवतार लिएर उहाँले संसारमा पवित्र लीलाहरू गर्नुभयो। एक कल्पमा सबै देवताले जाला र दैत्यहरूसँग युद्धमा हारेको कारणले दुःख देखेर शिवजीले त्यसका साथ ठुलो घोर युद्ध गर्नुभयो, तर त्यो महाबली दैत्य मार्दा पनि मर्दैनथ्यो। त्यस दैत्यराजकी पत्नी वृन्दा परम सती धेरै नै पतिव्रता थिए। उसैको प्रतापबाट त्रिपुरासुर जस्तो शत्रुलाई विनाश शिवजीले पनि त्यस दैत्यलाई जित्नु भएन। प्रभुले छलपूर्वक त्यस स्त्रीको व्रत भङ्ग गरेर देवताहरूलाई सफल गर्नुभयो। जब त्यस स्त्रीले वेद जानी त्यसपछि उसले भगवानलाई श्राप दियो। लीलाहरूका भण्डार कृपालु हरिले त्यस स्त्रीको श्रापलाई स्वीकार गर्नुभयो। त्यही जलान त्यस कल्प रावण भयो, जसलाई श्री रामचन्द्रजीले युद्धमा मारेर परमपद दिनुभयो। यस जन्मको कारण यो थियो जसले गर्दा श्री रामचन्द्रजीले मनुष्य शरीर धारण गर्यो। हे भरद्वाज मुनि, सुन्नुहोस्, प्रभुका प्रत्येक अवतारको कथालाई कविहरूले विभिन्न प्रकारले वर्णन गरेका छन्। एकचोटि नारदजी श्राप दिनुभयो, एक कल्पमा उसका लागि अवतार भयो। यो कुरा सुनेर पार्वती धेरै नै चकित हुनुभयो। भन्नुभयो कि नारदजी त विश्वभक्त र ज्ञानी हुनुहुन्छ। मुनिहरूले भगवानले कुन कारणले श्राप दिनुभयो? लक्ष्मीपति भगवानले उहाँको के अपराध भएको थियो? हे मुरारी शङ्करजी, यो कथालाई बक्स्योस्। मुनिको मनमा मोह हुनु ठूलो आश्चर्यको कुरा हो। त्यसपछि महादेवजीले हाँसेर भन्नुभयो, न कोही ज्ञानी छन् न कोही श्रीरामचन्द्रजी जतिखेर जसलाई जस्तो गराउनुहुन्छ ऊ त्यही क्षण त्यस्तै भइहाल्दछ। एक बाल्कीजीले भन्नुहुन्छ, हे भरद्वाज, श्रीरामचन्द्रजीका गुणका कथालाई भन्दछु, तपाईँ आदरपूर्वक सुन्नुहोस्। तुलसीदासजी भन्नुहुन्छ, मन र मन्दलाई छोडेर आनलाई नाश गर्ने रघुनाथजीलाई भज। हिमालय पर्वतमा एक अति पवित्र गुफा थियो। उस नजिकै एउटा सुन्दर गङ्गाजी बगिन्। त्यही परम पवित्र सुन्दर आश्रम देखेपछि नारदजीको मनमा धेरै नै खुसी लाग्यो। पर्वत, नदी, वनको सुन्दर विभागलाई देखेर नारदजीलाई लक्ष्मीकान्त भगवानका चरणमा प्रेम भयो। भगवानलाई स्मरण गर्दै उहाँ नारद मुनिको श्राप, जुन श्राप उहाँले दक्ष प्रजापति दिएका थिए र जसले गर्दा उहाँ एक ठाउँमा बस्न सक्नु हुँदैन, गति रोकियो र मन स्वभावले निर्मल हुनाले उहाँले समाधि लाग्यो। नारद मुनिको यस्तो तपोमय स्थितिलाई देखेर देवराज इन्द्र डराए। उनले कामदेवलाई बोलाए, उनको आदर सत्कार गरे र भने कि मेरो हितका लागि तिमी आफ्ना असहाय सहायकहरूसहित नारदको समाधि भङ्ग गर्न जाऊ। यस्तो सुनि मिनध्वज देव मनमा प्रसन्न भएर हिँड्यो। इन्द्रको यस्तो डर भयो कि देवर्षि नारदले मेरो पुरीमा निवास राज गर्न खोजेछन्। जगतमा जुन पुरुष कामी लोभी हुन्छन्, काग झैँ सबैसँग डरन्। जस्तै मूर्ख कुकुरले सिंहलाई देखेर सुकेको हाड लिएर भाग्दछ, त्यो मूर्खले यस्तो सोच्दछ कि यस डर हाडलाई सिंह खोस्ने त होइन, उस्तै नै इन्द्रलाई नारदले मेरो राज खोस्नेछन् जस्तो लाज भएन। जब देव त्यस आश्रममा गयो, त्यसपछि उसले आफ्नो मायाबाट त्यहाँ वसन्त ऋतुलाई उत्पन्न गर्यो। विभिन्न प्रकारका वृक्षहरूमा रङ्ग बिरङ्गका फुले, वृक्षहरूमा कोइली कराउन थाले, भँवरहरू भुँ भुँ गर्न लागे। कामाग्निलाई भड्काउने तीन प्रकारको शीतल मन्द र सुगन्ध सुन्दर हावा चल्न लाग्यो। रम्बादी नवयुवती देवाहरू जो सबैजना काम कलामा निपुण थिए, उनीहरू धेरै प्रकारका राग स्वरको तमा गाउन लागे र हातमा भकुन्डो लिएर नाना प्रकारका खेल खेल्न लागे। कामदेव यी सहायताहरूलाई देखेर धेरै प्रसन्न भयो र फेरि उस नाना प्रकारका मायाजाल गर्यो। परन्तु कामदेवको कुनै पनि कलाले मुनिलाई असर गर्न सकेन। त्यसपछि कामदेव आफ्नै नाशको भयबाट डरायो। लक्ष्मीपति भगवान जसका ठुला रक्षक हुनुहुन्छ भन्नु उसको सीमा मर्यादालाई कसैले दबाउन सक्दछ र? त्यसपछि आफ्ना सहायकहरू समेत कामदेवले ज्यादै डराएर आफ्नो मनमा हार मानो र धेरै नै आर्त वचन भन् गएर मुनिका चरणहरूलाई समातो। नारदजीको मनमा कति पनि क्रोध आएन। उहाँले प्रिय वचन कामदेवलाई खुसी पारेर समाधान गर्नुभयो। त्यसपछि मुनिका चरणमा शिर निहुराएर उहाँको आज्ञा पाएर कामदेव आफ्ना सहायताहरू सहित फर्केर आयो। राज इन्द्रको सभामा गएर उसले मुनिको शीतलता आफ्नो कार्य सबै बतायो, जसलाई सुनेर सबैको मनमा आश्चर्य भयो र उस मुनिलाई प्रशंसा गर्दै श्रीहरिलाई शिर निहुरायो। नारदजीको अभिमान र मायाको प्रभाव। त्यसपछि नारद शिवजीसँग जानु। उहाँको मनमा यताको अहङ्कार भयो कि मैले कामदेव जितेँ। उहाँले कामदेवको चरित्र शिवजीलाई सुनाउनु भयो। महादेवजीलाई उहाँ नारदजीलाई अत्यन्त प्रिय मानेर यस्तो शिक्षा दिनुभयो। हे मुनि, म तिमीसँग बारम्बार बिन्ती गर्दछु कि यो कथा तिमीलाई सुनायो त्यही प्रकारले भगवान श्रीहरिलाई कहिले नसुनाउनु, चर्चा भयो भन्ने यसलाई लुकाउनु। यद्यपि शिवजीले हित शिक्षा दिनुभयो र तर नारदजीलाई त्यो शिक्षा राम्रो लागेन। हे भरत, अब कौतुक सुन्नुहोस्। हरिच्छा धेरै बलवान। श्री रामचन्द्र जे गर्न चाहनुहुन्छ उही हुने गर्दछ। यस्तो कोही छैन जसले उसको विरुद्ध गर्न सकोस्। शिवजीको वचन नारदजीको मनमा लागेन। त्यसपछि त्यहाँबाट लोकमा जानुभयो। एकपटक गानमा निपुण मुनि नारदजी हातमा स्वर वीणा लिएर हरिगुण गाउँदै क्षीरसागरमा जानुभयो। वेदहरूका मस्तक स्वरूप मा वेदान्त तत्त्व लक्ष्मी निवास नारायण हुनुहुन्छ। राम निवास भगवान उठेर धेरै आनन्दका साथ उहाँ भेट हुनुभयो र ऋषिका साथ आसनमा भयो। चराचर स्वामी भगवान बोल्नुभयो, हे मुनि, आज तपाईँले धेरै दिनपछि दया गर्नुभयो। यद्यपि शिवजीले उहाँ पहिले नै रोक्नु भएको थियो, तर पनि नारदजीले कामदेवको सम्पूर्ण चरित्र भगवानलाई सुनाउनु। श्री रघुनाथजीको माया धेरै प्रबल बलवान छ। जगतमा यस्तो को जन्मेको होला जसलाई उसले मोहित गर्न नसकोस्। भगवानले मुस्कुरा र भावले वचन बोल्नुभयो, हे मुनिराज, तपाईँको स्मरण गर्नाले अन्य व्यक्तिका मोह, काम, मद र अभिमान मेटिन्छन्। फेरिका लागि त भन्नै किन पर्यो। हे मुनि, सुन सुन, मोह त त्यसको मनमा हुन्छ जसको हृदयमा ज्ञान वैराग्य छैन। तपाईँ त ब्रह्मचारी व्रतमा रहने धेरै ठुला धीर बुद्धि भएका हुनुहुन्छ। तपाईँ धेरै भन्नुहोस् त, कहीँ तपाईँलाई पनि कामदेवले आउन सक्छन् र? नारदजीले अभिमानपूर्वक भन्नुभयो, भगवान, यो सबै हजुरको कृपा हो, करुणा निधान। भगवानले मन विचार गरेर भन्नुभयो कि मनमा गर्व मन रूप ठुलो वृक्षको अङ्कुर पैदा छ। मैले त्यसलाई तुरन्तै उखलेर फाल्नेछु, किनकि सेवकहरूको हित गर्नु मेरो कर्तव्य। मैले अवश्य त्यही उपाय गर्नेछु जसले उनीको कल्याण र मेरो खेल लीला हुने। त्यसपछि जीले भगवानका चरणमा शिर निहुराएर जानुभयो। उहाँको हृदयमा अभिमान छन् धेरै बडो, अभिमान झन् धेरै बडो। अनि लक्ष्मीपति भगवानले आफ्नी मायालाई प्रेरित गर्नुभयो। अब त्यही कठिन कार्य सुन्नुहोस्। हरिमाया बाटोमा 100 योजन 400 कोषको नगर रचियो। त्यस नगर विभिन्न किसिमका रचनाहरू लक्ष्मी भगवान विष्णुको नगर वैकुण्ठ भन्दा पनि धेरै सुन्दर थियो। त्यस नगरमा यस्ता सुन्दर नर नारी बस्दथे। मानव धेरै कामदेव उसकी स्त्री रतिले नै मनुष्य शरीर धारण गरेका छन्। त्यस नगरमा शीलनिधि नामका राजा थिए, जससँग अनगिन्ती घोडा, हात्ती र सेनाका समूहहरू थिए। उसको वैभव र विलास सयौँ इन्द्रका समान थियो। त्यो रूप, तेज, बल, नीतिको घर थियो। उसकी विश्वमोहिनी नामकी यस्ती रूप कन्या थिए जसको रूपलाई देखेर लक्ष्मीजीले पनि मोहित हुनुहुन्थ्यो। त्यो सबै गुणहरूको खानी भगवानको माया नै थियो। उसको शोभालाई कसरी भन्न सकिन्छ र? उनै राजकुमार स्वयंवर गर्न खोजेकी थिइन्, यसैले यहाँ असङ्ख्य राजा आएका थिए। कौतुकी मुनि नारदजी त्यस कौतुकमयमा जानुभयो र नगरवासीहरूसँग उहाँले सबै हालखबर सोध्नुभयो। समाचार सुने उहाँ राजाको महल जानु आउनुभयो। राजाले पूजा गरेर मुनिलाई आसनमा बसाले।
फेरि राजाले राजकुमारीलाई ल्याएर नारदजीलाई देखेर सोधे, हे नाथ, हजुरले आफ्नो हृदयमा विचार गरे यी कन्याका सबै गुण दोष भन्नुहोस् न। उनको रूप देखेर मुनिले वैरागी भयो र धेरै समयसम्म ती कन्यातर्फ हेरिरह्यो। उनको लक्षणलाई देखेर मुनि आफूले आफै पनि भुल्नुभयो, हृदयमा हर्षित हुनुभयो, तर प्रकट रूपमा ती लक्षणहरूलाई भन्नु भएन। लक्षणहरूलाई सोचेर उहाँले मनमा विचार गर्न लाग्नुभयो कि जसले उसलाई विवाह गर्नेछ ऊ अमर हुनेछ र रणभूमिमा कसैले उसलाई जित्न सक्ने छैन। यी शिल्पीका कन्याले जसलाई माला लगाउने सबै जीवले उनको सेवा गर्नेछन्। सबै लक्षणहरूलाई विचार गरी मुनिले आफ्नो हृदयमा राख्नुभयो र राजा केही आफ्नो तर्फबाट कुरा बनाएर भन्नुभयो। राजासँग राजकुमारीको सुलक्षण भनेर अझै हिँडिहाल्नुभयो। तर उहाँको मनमा यो चिन्ता थियो कि म गएर सोच विचार गरेर त्यही उपाय गर्ने जसले यी कन्याले मलाई नै वरण गरून्। यस समय बाट त केही हुन सक्दैन। हे विधाता, मलाई यी कन्या कुन तरिकाले मिल्ने छिन्? यतिखेर त धेरै ठुलो स्वभाव र विशाल सुन्दर रूप चाहियो जसलाई देखेर राजकुमारी मसँग प्रसन्न हुनेछिन् अनि माला मेरो गला पहिराउनेछिन्। एउटा काम गर्छु, भगवानसँग सुन्दरता माग्छु, तर भाइ उहाँसँग त धेरै ढिलो हुनेछ, तर हरि समान मेरो हितकारी कोही छैनन्, यसैले यतिखेर उहाँ मेरो सहायक हुनुहुनेछ। यतिखेर नारदजीले भगवानलाई धेरै बिन्ती गर्नुभयो। त्यस लीलामय कृपालु प्रभु प्रकट हुनुभयो। मुनिलाई देखेर नारदजीका नेत्र शीतल भए र उहाँ मनमा धेरै नै हर्षित हुनुभयो कि अब म त मेरो काम बन्ने नै छ। नारदजीले धेरै आर्तधीन भएर सबै कथा सुनाउनु भयो र प्रार्थना गर्नुभयो, कृपा गरिसोस्, कृपा गरेर सहायक बनिबसोस्। हे प्रभु, हजुरले आफ्नो रूपलाई दिइबसोस्, अरू तरिकाले त्यस राजकन्यालाई प्राप्त गर्न सक्दिनँ। नाथ, जसरी मेरो हुन्छ हजुरले शीघ्र त्यही गरिबसोस्, म हजुरको दास हुँ। आफ्नो मायाको विशाल बल देखेर दीनदयालु भगवानले मुसुक्क हाँसेर भयो, हे नारदजी सुन्नुहोस्, जुन प्रकारले तपाईँलाई परमहित हुनेछ म त्यही गर्नेछु, अन्यथा गर्ने छैन, मेरो वचन झुटो हुने छैन। हे योगी मुनि सुन्नुहोस्, रोगले व्याकुल भएको रोगीले कुपथ्य मागो भने वैद्यले उसलाई दिँदैन। यस्तै प्रकार मैले पनि तपाईँलाई हित गर्ने नै सोचेको छु भनेर अन्तर्धान हुने। भगवानको माया वशीभूत भएर मुनि यति मूढ हुनुभयो कि उहाँले भगवानका अगौण स्पष्ट वाणीलाई पनि सम्झनु सक्दैन। ऋषि नारदजी तुरन्तै त्यहाँ जानुभयो जहाँ भूमि बनाइएको थियो। राजाहरू अत्यन्त सजिलो भएर समाजसहित आफ्नो आसनमा बसेका थिए। मुनि नारदजी मनमा नै प्रसन्न हुनुभएको थियो कि मेरो रूप धेरै सुन्दर छ, मलाई छोडेर कन्या भुलेर पनि अर्को व्यक्तिलाई गर्ने छैन। कृपा निधान भगवानले मुनिको कल्याणका लागि उहाँलाई यस्तो बनाइदिनु भएको थियो कि जसको वर्णन सक्दैन र यस्तो चरित्र कसैले पनि जान्न सकिन्न। सबैले नारद नै भनेर प्रणाम गरे। जुन त्यहाँ दुईजना शिवजीका पनि थिए, उनीहरू सबै भेद जानेर ब्राह्मणको भेष बनाएर सारा लीला हेर्दै गएका थिए। उनीहरू पनि धेरै आनन्द गर्ने महान कौतुकी थिए। नारदजी आफ्नो हृदयमा रूपको ठुलो अभिमान र जुन समान पङ्क्तिमा गएर बस्नुभएको थियो ती शिवका पनि त्यही बसे ब्राह्मणको भेषमा भएका हुनाले उनीहरूको यस चालले कसैले जान्न सकेनन्। उनीहरूले एकपटक नारदजीलाई व्यङ्ग्य भनेका थिए, भगवानले यिनलाई सुन्दरता दिनुभएको छ, यिनको शोभालाई राजकुमारी प्रसन्न हुनेछ, हरि बाँदर जानेर यिनैलाई विशेष रूपमा वर्णन गर्नेछन्। नारदलाई मोह भइरहेको थियो किन उहाँको मन अर्काको हातमा थियो। शिवजीका गण धेरै नै प्रसन्न भएर हाँसिरहेके, यद्यपि उनीहरूका व्यङ्ग्यात्मक कुराहरू सुन्नुभएको थियो, तर बुद्धि भ्रममा परेकाले ती कुराहरू उहाँले सम्झन सक्नु भएन। उनीहरूका कुरालाई आफ्नै प्रशंसा सम्झिरहनु थियो। यस विशेष चरित्रलाई अरू कसैले जानेन, केवल राजकन्याले नारदजीको त्यही रूपलाई देखेनन्। उहाँ बाँदरको जस्तो मुख र भयङ्कर शरीर देख्दा राजकुमारीको हृदयमा क्रोध हुनुभयो।
अनि राजकुमारी सखीहरूले साथमा लिएर हिँडिन्। मानव राज हिँडिरहेका छन्। उनलाई आफ्नो कमल हातमा जयमाला लिएर सबै राजतर्फ हिँड्दै घुम्न लागिन्। जता राज्य रूपको गर्वमा फुलेर बस्नुभएको थियो त्यता उनले भुलेर हेरिनन्। नारद मुनि बारम्बार उफ्रँदै र छटपटाउँदै गर्नुहुन्थ्यो। उहाँको अवस्था देखेर शिवका गण मुस्कुराएका थिए। कि भगवान पनि राजाको शरीर धारण गरी त्यहीँ पुग्नुभयो। राजकुमारीले हर्षित भएर उहाँको गलामा जयमाला लगाइदिन्। भगवानले दुलहीलाई लिएर जानुभयो। सारा राजमण्डली निराश भए। मोहका कारणले मुनिको बुद्धि नष्ट थियो। कसैले उहाँलाई राजकुमारीलाई गएको देखेर धेरै नै आत्तिनु। मानव गाँठोबाट खसेर हरायो। त्यस शिवजीका गणहरूले मुस्कुराउँदै भने, गएर ऐनामा आफ्नो मुख त हेर्नुहोस्। यसो भनेर उनी दुवै धेरै भयभीत भएर भागे। मुनिले जलको प्रतिबिम्बमा आफ्नो मुख हेर्नुभयो। आफूलाई देखेर उहाँलाई धेरै क्रोध भयो। उहाँले शिवजीकी गणहरूलाई ज्यादै कठोर श्राप दिनुभयो।